केपी ओलीसित कुनै मान्छे जान पर्दैन मलाई भेट गर्न। आजै पनि तपाईँले भन्नुहोस्, तपाईँलाई केही टाइम लाग्ला, म चाहिँ खुरुखुरु गएर उहाँ कुन कुन कोठामा चाहिँ बस्नुहोस्, त्यो कोठाको बाहिर चाहिँ बसेर म कुर्न सक्छु।
कुरेर के भने तपाईँलाई भेट दिनु भएन भने?
You are a good question.
भेट दिनु भएन, भेट
बालुवाटारमा तपाईँलाई निषेध छ अहिले, बालुवाटारमा तपाईँलाई निषेध छ अहिले।
भेट
छ पर मेरो बेग्लै छ आनी बानी।
अहिले तपाईँलाई पद चाहिएको छ नि त, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको वरिष्ठ उपाध्यक्ष बन्न चाहनुहुन्छ।
केही चाहिएको छैन। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले बार बार चाहिँ किन त्यो यो एमाले एमाले यो एमाले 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 भनिराख्नुहुन्छ? मैले त लिन नामै ल्याएको छैन एमालेको। तपाईँ चाहिँ एमाले एमाले भने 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 गर्नुहुन्छ। नाक चाहिँ भाँचिदिने गरी चाहिँ फटाउँछु मैले।
डन आयो डन, सामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल गाँजा खानु।
काङ्ग्रेस र कम्युनिस्टको बिचमा खास खास आन्दोलन, राष्ट्रिय समस्या परेको बेलामा आन्दोलनमा सँगै साथ जाने हो, तर सँगसँगै खाना खाने गरी हरेक दिन भोज भतेर चाहिँ गर्ने गरी एउटै पार्टी निर्माण गर्नको लागि, एउटै सरकार बनाउनको निम्ति लाग्ने होइन। हामी विपरीत ध्रुव हौँ, हाम्रो एउटा ध्रुव हो, उनीहरू
तपाईँले भन्नुभएको थियो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुन्न भनेर, तर तपाईँको कुरा कसैले सुनेन।
सुन्दैन भने मलाई मतलब छैन, सुन्दैन भने सुन्दैन के गरौँ, सुन्दैन भने सुन्दैन के गरौँ।
छ पर मेरो बेग्लै छ आनी बानी।
होइन, व्यवस्था परिवर्तन गर्नुपर्छ। अब देशमा गणतन्त्रको विकल्प के राज संस्था हुन सक्छ?
गणतन्त्रको विकल्पमा गणतन्त्र मात्रै हुन्छ, अर्को चाहिँ केही पनि हुन सक्दैन।
बड़ा हरामी हो बेटा।
तर सडकमा त गणतन्त्रको विकल्प राज संस्था, राजाबाजीहरू आन्दोलनमा छन्,
राज संस्था छैन नेपालमा।
राज संस्था बिउत्याउने ल्याउने, पुनर्स्थापित गर्ने,
बिउताउनको निम्ति बाउ र आमा हुनुपर्छ, बाउ र आमा नै छैनन्, यहाँ बिउतिँदै बिउतिन्न,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यसमा राज संस्था फर्कँदैन।
फर्कन्न।
त्यो तपाईँको ठोक्का हो।
अब ठोकुवा हो कि जेसुकै हो, मैले चाहिँ भने, अब ठोकुवा हो कि जेसुकै हो, मैले चाहिँ भने
मान्छे म त सोझै हो, ए नानी मन पो बैमानी।
अनि नेपालमा जनताले चाह्यो भने राज संस्था फर्कँदैन।
फर्कन्न छैन, छैन।
छ वामदेव गौतमजी, तपाईँ लेखेको छ,
मेरो हस्ताक्षर छ, थाहा छ। तपाईँ कराएर नजित्नुहोस् क्या, तपाईँ कराएर नजित्नुहोस् क्या।
छ।
तपाईँले सुन्नुहोस्, फर्काउने भनेर भन्ने कसलाई भनिन्छ भने कोही यहाँबाट एक ठाउँबाट गयो, कुनै ठाउँमा गयो, त्यहाँ बसिरहेको छ भने त्यसलाई त्यो उतातिर जान्छु भनिरहन्छ, धेरै गएर निवेदन गरेर के गरेर के गरेर फर्काएर लिएर आउँछन्। फर्काउने पनि त्यस्तो हुन्छ।
बात तो सही है।
राजतन्त्र कहीँ हुनु पर्यो, अनि त्यस यो गइरहेको छ के भएको छ त्यहाँबाट फर्काएर लिएर आउनु पर्यो। कहाँबाट ल्याउने फर्काएर?
तर वामदेवजी, तपाईँ जनतालाई मान्नुहुन्छ नि, सबभन्दा शक्तिशाली त जनता हो नि। जनताले चाह्यो भने जे पनि सम्भव छ, जनता हो।
सबभन्दा शक्तिशाली को हो थाहा छ? ऋषि धमला, ऋषि धमला।
ऐसा कैसे हो सकता है?
तपाईँले कसैले पढेको पनि मान्नुहुन्न, कसैले चाहिँ सत्य भनिरहेको छ त्यो पनि मान्नुहुन्न। तपाईँलाई लाग्यो कि तपाईँले हो त हो, हो त हो, हो त हो, नाकैसम्म चाहिँ औँलो डरे पनि गर्नुहुन्छ, तपाईँले सबै गर्नुहुन्छ। अहिले पनि तपाईँले त्यसै गर्नुभयो। त्यसो भएर तपाईँभन्दा ठुलो कोही छैन।
गजब बेइज्जती है।
जनता भनेर भनेको राजा मान्ने जनता हुँदैन।
नेताहरूलाई जनताले लखेट्न थालिसके।
क्या बात है सर, क्या बात है सर।
अब किन
त्यसमा अहिले तपाईँ र केपी शर्मा ओलीको बिचमा कुनै सम्बन्ध छैन, पानी बारबारको अवस्था छ, पानी बारबारको अवस्था छ।
छैन?
मेरो खराब, मेरो खराब।